भदौ 23 र 24 गतेको आन्दोलनबाट सत्ता नै गुमाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै सकस परेको छ। जेनजी आन्दोलनपछि अध्यक्ष छोड्न केही नेताहरूले दबाब दिए पनि ओलीले आफ्नो पक्षमा बहुमत देखाउन पार्टीको महाधिवेशन नै गराए, जसबाट उनी एमालेमा थप शक्तिशाली भएको प्रमाण देखाएर नेताहरूलाई चुनौती नै दिए। उनीलाई टक्कर दिएका ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिए पनि केही उपाय लागेन। भण्डारी नै प्रतिस्पर्धामा आउने संकेत देखिएपछि उनीलाई सदस्य नै दिइएन, जसले एमालेमा ओलीको दबदबा नै चल्यो। जब एमाले अध्यक्ष ओली भदौ 23 गतेको घटनाको जिम्मेवारी लिनुपर्ने भन्दै बालेन्द्र शाह नेतृत्वको सरकारले पक्राउ गर्यो, तब ओलीको एमालेमा देखिएको वर्चस्व पनि गुम्न पुगेको छ।
मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्। तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई। र हामी एकदम पार्टीको अनुशासन विधि पद्धतिमा जे दिनुपर्ने हो त्यो दिनुपर्छ। बाहिर आफ्ना लागेका विषयवस्तुहरू हाम्रो कमिटी छ, त्यो कमिटीमा गर्ने कुरा हुन्।
एमालेको सचिवालय बैठक भक्तपुरको गुन्डुमा चल्दा ओली नै अल्पमतमा परेका छन्। गत शुक्रबारदेखि बसेको सचिवालय बैठकमा आइतबार सचिवहरूले बोले। एमालेमा आइतबारसम्म बोलेका 19 मध्ये 4 जना पदाधिकारी मात्रै ओलीको पक्षमा खुलेका छन्। उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरू अधिकांश ओलीको विपक्षमा उभिँदा 4 जनाले मात्रै ओलीलाई साथ दिएका छन्। ओलीको बचाउमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत खम्बा जस्तै बनेर उभिएका छन्। त्यस्तै कर्णालीका मुख्यमन्त्री समेत रहेका सचिव यामलाल कडेल र अर्का सचिव भानुभक्त ढकाल पनि ओलीको पक्षमा खुलेर देखिएका छन्। कडेल कर्णालीमा ओलीकै जोडबलमा मुख्यमन्त्री बनेका हुन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिने दुई सचिवहरू शेरधन राई र हिक्मत कार्कीले पनि यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने बताएका थिए। आफू विरुद्ध लागेको भन्दै ओलीले यस अघि नै कोशीका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाउन खोजेका थिए। अर्का सचिव डाक्टर राजन भट्टराईले पनि यथास्थितिमा एमाले अगाडि बढ्न नसक्ने मत राखेका छन्। उनीहरूले अहिलेको विकसित परिस्थिति अनुसार ओलीले मार्ग प्रशस्त गर्दा उचित हुने सुझाव दिएका थिए। उपाध्यक्ष गोकर्ण विष्टले भने अरू नेताहरूले जस्तै सिधै राजीनामा नमागे पनि अब ओली नेतृत्वबाट बिदा हुनुपर्ने मत राखेका थिए। त्यसैगरी पहिलो पुस्ताले पनि अब स्वैच्छिक रूपमा अवकाश लिनुपर्ने उनीहरूको सुझाव थियो। तर सचिवालयमा अल्पमतमा परे पनि ओलीले पद छोड्ने अवस्था भने देखिँदैन। उनीले एमालेलाई अझै सशक्त पार्टी आफूले मात्रै बनाउन सक्ने दावी गरिरहेका छन्।
Extreme Energy Drink.